यो टोखाको पुलिस आउन कत्रो टाइम लगाएको। यो केटाले होइन, यो केटाले यो स्कुटर माथि कुन कृष्ण मन्दिर हो कि कुन मन्दिरबाट घसार्दै घसार्दै ल्याएको रे के। हेर्नु त कसको स्कुटर हो यो केटाले ल्याएको चाहिँ। खै स्कुटरको नम्बर, ल यो स्कुटर हो, ल कसको यो स्कुटर, कसकै चासो छैन यो स्कुटरको। ल
कति आतुरी भयो होला यो स्कुटर हराउने मान्छेले झन्।
ओ भाइ यता हेर, यही भाइले लिएर आएको स्कुटर
यो केटाले उहाँबाट घसेर्दै घसेर्दै मेरो पसलमा ल्याएर मेरो पसलको यो आफूले लगाइरहेको हाफ प्यान्ट निकालेर चोरेर लगाएर अनि भुइँमा चाहिँ आफ्नो हाफ प्यान्ट खोलेर फालेको छ।
कसको यो भन्नु है।
अहिले चाहिँ टोखाको प्रहरीलाई फोन गरेको छ, पुलिसहरू आउँदैछ। यो केटालाई त जिम्मेवार त लगाइदिनु पर्यो। हेर्नु कसको स्कुटर साथीहरू, के अरे नम्बर हेर्नु होला, स्कुटरको नम्बर कति छ पछाडि हेर्नु त। यो नम्बर टोखाको प्रहरीमा जानु होला, उता चौकीमा। ल प्रहरीहरू आइसक्नु भयो है।
किनेको होइन, कपडा झिकेको। यहाँबाट म त झिक्ला भन्ने भयो होइन, झिकेर लगाइहाल्यो यो होइन आफ्नो। यो खोइ मन्दिरबाट लिएर आएको रे, चोर छैन यो, घिसार्दै घिसार्दै ल्याएर रहेछ के। डर के त हेर्नु न, हामी एक्लै सिङ्गल लेडिज त बस्न पनि डर के भन्नु न। केही छैन, चाबी हेलमेट केही छैन के। यसलाई केही थाहै छैन क्या, के हो गर्नु यसलाई। स्कुटर कसको, चाबी छैन, हेलमेट छैन, के डोराएर घिसार्दै ल्याएको रे के। झन् कति आत्तियो होला नि क्या स्कुटर हराउने मान्छे। नुवाकोट भन्छ अहिले गइरहेको, नुवाकोट भन्छ। के भन्थ्यो यसले?
तेरो स्कुटी हो यो?
त्यो सबै लिएर जा, दुइटै दुइटै। यो माथिबाट लगाएको थियो, यो आफ्नै, यो चाहिँ मेरो पसलबाट झिकेर लगायो के, यो आफै लगाइरहेको चाहिँ। अनि हजुर होइन लाउस लाउन त, तर यसलाई ठेगान चाहिँ लाउनु के, केही छैन लगाएर। बस दुई चार दिन आफ्नो यो पनि लिएर जा, भोलि लाउनु हुन्छ खोलेर होइन। यो पनि लाने, यो यहाँ फाल्ने होइन, त्यो पनि लगाउने। सबै लैजाऊ आफ्नो। पानी लैजाऊ। छैन,
दाजुभाइ नै
चप्पल पनि लगाइन्छ कि यो त चप्पल छैनन्। यस्तो चोरको पनि टिट लाग्छ, के गर्नु। कसको स्कुटर हो अब थाहै छैन बिचरा कति।
यता राखौँ।
ए होस्, खोज्दै आउला नि। बाइकवाला को छ र हौ? आफै धकेल्दै लाग्नु अब। ल गयो केटो, मेरो एउटा हाफ प्यान्ट बाटा लाग्यो। यसको सोरै छैन कि पक्कै पनि। हजुर मेरो फोन गरेर आउने फेरि घर गएर। हिजो साथीहरू मेरो पसलमा घटेको घटना ए, यत्तिकै दिउँसो 10 11 होइन 12 बजी थियो होला, 12 बजेको टाइममा होइन, सुनसान थियो, कोही थिएन, यस्तो घाम यस्तो थियो है। अनि त्यो भाइ चाहिँ हिजोको भाइको कुरा के, त्यो भाइ चाहिँ अब कतिखेर आएको मेरो पसलबाट ठ्याक्क अगाडि आएर स्कुटरमा यस्तै बसिरहेको थियो है, बसिरहेको थियो। मलाई चाहिँ थाहा थियो त्यो त्यही छ भन्ने, तर मैले त्यो स्कुटर कसैको चोरेर ल्यायो होला भन्ने चाहिँ मेरो दिमागमा थिएन। तर कसैको स्कुटर त्यसले चोरेर धकेल्दै लिएर आएको रहेछ, थोडा पछिबाट आफूले भनेर थाहा पाएँ मैले है। त्यत्तिकैमा त्यो भाइ त्यहीँ उभिरहेको थियो। त्यत्तिकैमा दुईजना भाइ अरू कोही भाइ आएर मेरो पसलमा चप्पल किन्न थाले। अनि मैले उनीहरूलाई चप्पल बेचेँ। अनि मैले उनीहरूलाई चप्पल बेच्ने क्रममा चाहिँ ऊ त्यो स्कुटरबाट झरेर मैले त्यो एउटा हाफ प्यान्ट सो गरेको थिएँ होइन।
त्यो सो गरेको हाफ प्यान्ट निकाल्यो उसले, निकालेर अनि आफूले लगाएको थियो एउटा हाफ प्यान्ट पुरानो, अनि त्यो हाफ प्यान्टबाट त्यो मेरो नयाँ हाफ प्यान्ट झिकेर लगायो। अनि मैले सोचेँ अब नाप्नलाई लगायो होला, पातलो मान्छे अब हुन्छ नि, अब नाप्छन् उठ्छन्, अब पसल भएपछि अनेक कुरा हुन्छ, नाप्नलाई लगायो होला भन्ने सोचेँ। अनि त्यो अर्को दुईजना भाइको मैले पैसा काटेँ, उनीहरूले प्लास्टिकमा चप्पल राख्दैन, उनीहरूले ए लिएर गयो नि त्यही उभिराख नै तिनीहरू भाइ। अनि पछि त्यो भाइले अर्को त्यो चोर भाइले चाहिँ, चोर जो भाइ भन्छु क्या मैले, मेरो पसलबाट सामान झिकेर लगेपछि मैले चोर भन्छु, तपाईँहरू चाहिँ के भन्नुहुन्छ, भाइ दाइ भनेर मायाले स्वागत गर्नुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन, तर म चाहिँ चोर भन्छु कि त्यस्तोलाई। अनि त्यो भाइले गयो त्यो हाफ प्यान्ट लाएर स्कुटरमा बस्यो होइन, बसेपछि धकेल्न थाल्यो कि स्कुटर चलाउन लाए जस्तो गर्यो, तर धकेलेको रहेछ। अनि त्यो दुईजना दाईहरूलाई मैले भने, दाई हेर्नु त तपाईँहरूकै आँखा अगाडि उसले त्यो दाइले त्यो भाइले हाफ प्यान्ट लायो, अनि पछि गएर चाहिँ स्कुटरबाट जान थाल्यो, एकचोटि बोलाइदिनु न दाइ, मागिदिनु न पैसा भने। अनि तिनीहरूले पनि अब नचिनेको मान्छे कसले मतलब गर्छ र होइन, त्यति मतलब नदेखाइसकेपछि मैले बाहिर गएँ। अनि भाइ कि त्यो हाफ प्यान्ट खोला होइन भने पैसा दियो, तिमीले कसलाई सोधेर लगायो यो प्यान्ट, खोइ पैसा दियो तुरुन्त भनेर पैसा माग्दाखेरि उसले भन्यो यो हाफ प्यान्ट कसको हो र, मेरो हाफ प्यान्ट हो, मेरै हाफ प्यान्ट हो भनेर ठुलो ठुलो स्वरले बोल्न थालेपछि मलाई डर लाग्यो। अनि मैले उतापट्टि होटेलको दाइलाई बोलाएँ, दाइ आउनुभयो। दाइ आइसकेपछि अलि 10-15 जना 20 जना मान्छे भेला हुनुभयो। भेला हुने भएपछि सबैजनाले सोद्धाखेरि त्यसले भन्यो त्यो स्कुटर मैले माथि एउटा मन्दिरबाट अरू कसैको धकेल्दै धकेल्दै लिएर आएको हो, तपाईँलाई चाहिन्छ भने लैजानुहोस्, मलाई चाहिँदैन भन्यो। अब अरूको स्कुटर अरूले लैजाने कुरो त भएन। अनि त्यत्तिकैमा अनि दुई चारजना मान्छेले आएपछि त्यो भाइलाई अनि ड्याम कि ड्याम लगाइदिन थाल्नु भएको थियो, लगाइदिनु पनि भयो एक दुईजनाले त, यहाँ हान्नुभयो। हानेपछि मैले भने दाइ यस्तो सोर नभएको जस्तो छ, घरि घर कहाँ भन्दाखेरि घरि नुवाकोट भन्छ, घरि कहाँ भन्छ, घरि कहाँ भन्छ, घरि गैरी गाउँ भन्छ होइन। अनि यस्तो सोर नभएको जस्तो छ, यसलाई नपिट्नुहोस् होइन, यस्तो गर्मी छ, जे पनि हुनसक्छ, यसलाई नपिट्नु, यसलाई प्रहरीलाई बोलाऊँ अनि प्रहरीको जिम्मा लगाइदिउँ, अनि यो स्कुटर पनि कसको उतै चौकीतिर गएर लिनुहुन्छ भनेर मैले आफै प्रहरीलाई फोन गरेर अनि प्रहरी आएर सोधपुछ गर्नुभयो, के के गर्नुभयो उसलाई त्यही भिडियोमा हेर्नु होला सबैजनाले। अनि अझ उसलाई मैले पानी पनि खान दिएको छु के, एउटा चोरलाई टिठ लागेर मैले पानी खान पनि दिएको छु। तर होइन मैले त्यो भिडियो टिकटकमा पोस्ट गरेपछि फेसबुकमा पनि पोस्ट गरेको छु कि त्यो फेसबुकमा यति कमेन्ट नराम्रो गर्नुभएको छ नि तपाईँहरूले, अनि भ्युजको भाइरल हुनको लागि यस्तो गर्यो उस्तो गर्यो यो गर्यो ऊ गर्यो भनेर तपाईँकोहरू कमेन्ट गर्ने लाज लाग्दैन तपाईँहरूलाई कमेन्ट गर्न? तपाईँहरूको बुद्धि छैन कि त्यो केटाको जस्तै तपाईँहरूको पनि दिमाग छैन होइन? म एक्लै दुग्ले मान्छे बस्ने मान्छेको मेरो पसलमा त्यसरी आएर त्यो एउटा लुगा निकाल्यो, फेरि अर्कोचोटि आएर पैसा निकाल्ला, फोन चोर्ला, अनेक चोर्ला। चोर भनेको चोरै हो कि, चाहे एउटा सानो सियो चोरोस् कि, चोर भनेको चोरै होस्, तर मागेर लगाएको भए त्यसलाई एउटा होइन कि तल हाफ प्यान्टमाथि टी सर्ट पनि दिएर पठाउँथे, तर चोरेपछि प्रहरीको जिम्मा त लाउनु पर्यो। अनि ए नबुझ्दै नबुझी प्रहरीको जिम्मा लगायो यस्तो रे उस्तो रे भनेर नराम्रो कमेन्ट यति धेरै गरेको छ नि तिमीहरूले, लाज अलिकति बुझेर कमेन्ट गर्ने गर के, अलिकति बुझेर कमेन्ट गर्ने गर होइन। अनि पछि दुई चारजनाले हान्दा पनि मैले नहान यो भाइलाई भनेर मैले चाहिँ छेकथुन गरेर त्यो भाइलाई उता जिम्मा लगाइदिएको हो। तर तिमीहरूको घरमा अनि मानसिक सन्तुलन गुमेको, यस्तो नगर उस्तो नगर भन्छ हो, त्यसै सन्तुलन गुमेकोले तिमीहरूको घरभित्र छिरेर 10-12 तोला सुन, 8-10 लाख पैसा अनि गरगहना सुनचारी के के हो तिमीहरूको भडाङ भुडुङ पारेर दरसर सबै फुटालिदिएर अनि सन्तुलन गुमेकाले लानुपर्ने हो क्या। अनि बल्ल थाहा पाउँथ्यो क्या तिमीहरूले चोर भनेको कस्तो हो भन्ने कुरा। कमेन्टमा आएर बुक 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 गर्न सजिलो छ नि, जब तिमीहरूलाई पर्छ नि तब थाहा हुन्छ क्या, बुझ्यौ नि। त्यही भएर बोल्दाखेरि विचार गरेर पुगाएर बोल होइन, बोल्दाखेरि विचार पुऱ्याएर बोल। मैले कसको छोराछोरी हो कसको के होला भनेर चिन्छन् होला कि कसैले भनेर हालिदिया हो कि मैले फुलमाला लगाइदिएर पूजा गरेर केही भित्र बसालेर भात पनि खान दिएर राखौँ तिमीहरूको चोरलाई? हँ, लाज लाग्दैन तिमीहरूलाई बोल्न भुक्नलाई कमेन्टमा आएर? थुक्क दिमाग मुलाहरू।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।